के भएर अलोकप्रिय? हामी भ्रष्टाचार गरेका छौँ, हामीले अनैतिकता गरेका छौँ, नराम्रो व्यवहार गरेका छौँ, आचरण खराब गरेका छौँ। त्यसकारण केपी ओली सप्रिन छाँटै छैन भनेर के देशभक्तिपूर्ण दृष्टिकोण छोड्नुपर्ने सप्रिनलाई? मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्ने। तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो? म आफै हिँड्छु, किन बोक्नु पर्यो? हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु।
ए खड्ग प्रसाद भन्न यार गिरी त गिरिबन्धुको पैसा हो कि त्यो एनसेलको पैसा हो यो कि बुढी गण्डकीको पैसा हो? अहिले सुरक्षाकर्मीका निम्ति दिनको 10 लाख खर्च भएको छ, कहाँबाट आउँछ त्यो दिनको 10 लाख?
कसको सुरक्षाको लागि?
खड्गे गिरीको गुन्डुमा दिनौँ सेवा गरे पछाडि पारिश्रमिक चाहिन्छ, पारितोषिक। त्यो सुरक्षालाई खटिएका केटाहरूको दिनको 1000 अनि तिनलाई बिहान बेलुकाको खानकी दिउँसोको खाजा दिनको 10 लाख घटी पुग्छ। फटामुले लेख्छ, पहिला ध्यान दिएर सुन अनि बुझ अनि लेख।
अनि पुनर्स्थापना हुने संसदै बिउताउने भने के अर्थ भयो त यो आन्दोलनको?
या सुन्नु न, या सुन्नुहोस्, भोलि नै जान्छ, हेर्नु न, भोलि अथवा पर्सि जान्छ। संस्थागत भ्रष्टाचार गरेर मिलाएर खाएको हुनाले खड्ग प्रसाद गिरीले कानुनी रूपमा जाऊ न त, कानुन लिएर आन त, मुद्दा हाल्न त, मुद्दा हाल भन्छ कि एमाले। उसलाई भ्रष्टाचारको आरोप लगायो भने त्यस्तो आरोप लाग्यो भए मुद्दा हाल्न भन्छ कि। त्यो छ नि फरेन्सिक टेस्टको लागि लिएर गएको रिपोर्ट आजसम्म 1 महिना भइसक्यो। कति दिन पानीमा घोलेर राखेर बिरुवा उम्रे पछाडि जान्छ नि रे।
एमाले भित्र केपी ओलीको सचिवालयमा राजीनामा मागेपछि ओलीले जवाफ दिँदै भने, मैले के अपराध गरेको छु? मैले यो देशको विरुद्धमा के काम गरेको छु? मैले भ्रष्टाचार गरेको छु? मैले राजीनामा किन दिनुपर्ने?
अनि त्यो कुरो जनतालाई एकचोटि सोध्रे भन्नु नि त पत्याउँछ अरे जनताले? पत्याउँछ अरे, पत्याउँछ। खड्ग प्रसाद गिरीले भ्रष्टाचार गरेका छैन भनेर ल मलाई भन्नु, यसका चुनावका खर्च कति, त्यस पछाडि गएर यसले गरेको कार्यक्रम कति, अरू त परै जाओस्। ए खड्ग प्रसाद भन्न यार गिरी त गिरिबन्धुको पैसा हो कि त्यो एनसेलको पैसा हो यो कि बुढी गण्डकीको पैसा हो? अहिले सुरक्षाकर्मीका निम्ति दिनको 10 लाख खर्च भएको छ, कहाँबाट आउँछ त्यो दिनको 10 लाख?
कसको सुरक्षाको लागि?
खड्गे गिरीको गुन्डुमा।
सरकारी सुरक्षा त फिर्ता गरेको होइन।
अनि कसले सुरक्षा गरेको छ अहिले? के भन्छ उसले? युथ फोर्सले। धुन्धकारीलाई वाइसिएलले अनि खड्गे गिरीलाई युथ फोर्सले सुरक्षा दिएको छ भन्छ होइन। अब मलाई भन्नुहोस्, वाइसिएल भनेको राजनैतिक सङ्गठनको विद्यार्थी ऊ हो, त्यो माओवादीको युवा दस्ता हो, हो कि होइन? वाइसिएलको नेतृत्व लिएको मान्छे भोलि दलको पनि नेतृत्वमा आइपुग्न सक्छ होइन। युथ फोर्सको नेतृत्व गरेको मान्छे भोलि दलको टिकट लिएर सदन आइपुग्न सक्छ होइन। त्यो बेरोजगार हो, त्यो डुकुलन्ठुङ हो वाइसिएल भने, त्यो युथ फोर्स भने उसको घरमा काम छैन। एक दिन दुई दिन चार दिन पार्टीलाई उसले आफ्नो घरको काम त्यागेर भने पनि दिन सक्छ। ढुकु लन्ठकले मात्रै हो सधैँ अनवरत गर्ने। दिनौँ सेवा गरे पछाडि पारिश्रमिक चाहिन्छ, पारितोषिक। महिनौसँग घर छोडेर गएर त्यहाँ भात खान ढुकेर बसेका मान्छेको। अब मलाई भन्नुहोस्, त्यो सुरक्षालाई खटिएका केटाहरूको दिनको 1000 अनि तिनलाई बिहान बेलुकाको खानकी दिउँसोको खाजा दिनको 10 लाख घटी पुग्छ। एउटा पार्टी प्यालेन्समा 300 जना मान्छे बोलाएर भोज खुवायो भने त 7 लाखको बिल निकाल्छ, दक्षिणा दिनु पर्दैन। बिहेमा भोजा बोलाएको मान्छेलाई दक्षिणा दिनुपर्छ? दक्षिणा दिन नपर्नेको त 7 लाख तिर्नुपर्छ भने यिनको त दक्षिणा सहित हो नि त, दक्षिणा सहित खानकी हो। अब खानकी दिनु पर्यो, उ गर्नु पर्यो। त्यो धुनकारीको पनि दिनको 10 लाख खर्च भएको छ। म त अब यिनीहरूलाई यो सुरक्षा थ्रेट गराइराखौँ, यिनीहरूलाई 2-4 महिना चलाइराखौँ, युथ फोर्स र वाइसिएलका नाममा यी केटाहरूले जाहिर पाइराखुन् भन्नेमा छु क्या म। 2-4 महिना भए पनि केटाहरूको रोजीरोटी भयो नि त, काम पनि छैन, दाम पनि आइछ, क्या मजा जागिर, आहा खाउन् न केटाहरूले, लुटेकै धन हो, के फरक पर्छ?
पार्टीले खर्च गर्ला नि त्यो त।
कस्तो पार्टी, पार्टी भनेको त्यही लुटिया पैसा होइन भने। पार्टीमा चाहिँ के खेतबारी भएको पार्टी हो त्यो? कति रोप्ने जग्गा छ अरे माओवादीसँग धान रोप्ने? बरु विप्लवसँग होला धान रोप्ने जग्गा, अरू कुनै पार्टीसँग छैन नि त। के बेचेर कमाउँछ अरे?
कतिवटा फर्म छन् रे उद्योग व्यवसाय गर्ने भएदेखि जम्मै लगानी फर्म फ्याक्ट्री जम्मै विद्यालय सद्यालय जम्मै यही लुट्या पैसा लगानी गरे होइन भने जसरी भयो नि राज्य त उनकै पैसा होइन होला, कम्बोडियामा पनि लगानी गरिया होला होला, त्यो हस्पिटलहरू पनि खोलिएको होला, मदन भण्डारी फाउन्डेसन पनि होला होला, कमाइ खाने भाँडो होइन।
त्यो त कमाइ खाने भाँडो अरे त।
अनि यो कमाइ खाने भाँडामा लगानी के अरे त? त्यही घुस खाएको पैसा होइन। अनि त्यो घुस खाएको पैसा चाहे जहाँसुकैको होस्, मदन भण्डारी फाउन्डेसनले तिग्राबाका भाइ बहिनीलाई तलब दिएको थिएन नि त। अब यहाँ कुरन्जेल त दिन्छ नि त, आयो त भाइहरूको पैसा, जिन्दाबाद भन्छन्, खान्छन् त, कत्रो कुरो छ र।
ए जागिर नि पायो, जिन्दाबाद नि हुन्छ, खान्छन् भात।
अब भन्छन् आयो होइन। अब हामी अहिले लिएर आएर सरकारले थुन्यो भने भोलिदेखि नि सुरक्षा पुलिसले दिनु पर्यो, जागिर खाएको प्रहरी खटाउनु पाइएन, तिनीहरूको सेक्युरिटीमा खटाउनु पर्यो। अनि त्यस पछाडि गएर यस श्रेणीको सिधा पनि खुवाउनु पर्यो हो। राज्यको खर्च किन गरौँ नि? लुडिया पैसा तिनैको लुटाएर खाउँ न, के फरक पर्छ? दिनको 10 लाखको पेटभरि भात धुनकारीले नि खायो, खडेगिरीले नि पायो, आफ्नै पैसा हो तिर्छ, आफ्नो पैसा हो र देशको लुटिया पैसा हो, जनताका हातमा जान्छ। अब लगभग लगभग 3 देखि 4 महिनामा त्यो राउन्ड लागेर राष्ट्र ब्याङ्क आइपुगिहाल्छ पैसा, त्यो आइपुगिहाल्यो नि त। केटाले लिएर गएर बियर खाइदियो भनेदेखि 65% कर, केटाले लिएर गएर 10 लिटर तेल हाल्यो भनेदेखि 4 लिटरको पैसा कर, होइन? आइहाल्यो नि, राष्ट्र ब्याङ्क छिर्ने त हो पैसा
त्यसो जुन अहिले संसद पुनर्स्थापनाको लागि भनेर 5वटा रिट सर्वोच्चमा परिसकेको छ, अब पुनर्स्थापना हुने चाहिँ भयो होइन संसद?
हुन्छ। नेपाली काङ्ग्रेस पनि पुरानो संसद पुनर्स्थापनाको पक्षमा गयो,
एमाले नि पक्षमा चाहिँ गयो तर सर्वोच्च चाहिँ गएन।
जानु पर्दैन नि, किन जानु पर्यो भने?
अनि यो पुनर्स्थापना हुने संसदै बिउत्याउने भने के अर्थ भयो त यो आन्दोलनको?
या सुन्नु न, या सुन्नुहोस्, तपाईँको पालासम्म होला, तपाईँलाई चाहिँ केटी माग्न जाने बेला केटी देखाउन लिएर गयो होला। मलाई पनि, मेरो पनि पालो आइसकेको थियो, मलाई पनि टिको लाउने बेला लिएर गएको थिएँ। मेरो दाजुलाई त बाले गएर जनै सुपारी हालेर लिएर आएको, बुझ्नुभयो नि? अब कुरो बुझ्नुभयो? जनै सुपारी मात्रै दिए मेरो दाइका ससुराले र जेठानले मेरा बाका हाता छोरी दिएँ भनेर जनै र सुपारी हातमा हालिदिए पछाडि अनि बाले बेहुलो बनाएर दाजु लिएर गयो, भाउजू लिएर आएको। मुद्दा जसले हाल्ने नि भएन भने मेरो हाम्रो भाउजूले आएर त ल्याउने भएपछि युवराज सफलले हाले मुद्दाले रविको जागिर गएको होइन।
हो,
युवराज सफलको मुद्दाले संसद पुनर्स्थापना भयो भने कार्यान्वयन भयो होइन, आउँछ होइन। किन हाल्नु पर्यो दल लिएर गएर? दलले हराएका मान्छे छँदैछन् नि, तिनीहरूले हाले हो त वकिलको तर्फबाट, जसले नै हाल्न पायो नि। कतिवटा 5-10 वटा कतिवटा भयो, पाँचवटा भयो होइन, 5वटा दर्ता भयो।
5वटा भएछ।
दलको तर्फबाट आफै जाने भनेर भरे भोलि निर्णय गरे पछाडि पनि जालान्। आजबाट त रिट माग्या हो, खोले पछाडि रिट खोल्ने बित्तिकै गएर दर्ता गरेन हो होइन, त्यो गरेको। अनि त्यसकारण यसैलाई फैसला गराउन सकिन्छ। काङ्ग्रेसले पनि यसमा सब काङ्ग्रेसले के गर्छ अब, के हुन्छ भने बाहिर बसेर संसद पुनर्स्थापना हुनुपर्छ भनेर एमाले उफ्रिन्छ। सदनविहीन राख्नु हुँदैन, जनताको प्रतिनिधि हो त्यत्रो संस्था, जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरूको संस्थालाई त्यसलाई ध्वस्त पारेर प्रजातन्त्रमाथि जथाभावी खेल्न पाइन्छ भनेर हल्ला गर्छ बजारमा। दुई चार दिन भए पछाडि अनि फैसला गर्छ अदालतमा। त्यही भएर सुशीला श्रीमानको सरकार कस्तो छ भनेर भनेको थिएँ मैले, भक्तपुरको बिस्किटको लिङ्गो जस्तो ठाडो छ,
के हो त्यो भने फेरि
त्यो जसरी पनि ढाल्न पर्ने के त्यो लिङ्गो,
के सरकार?
अनि जता ढलो त्यतै समृद्धि यहाँको कानुन, जुन टोलपट्टि झल्छ त्यतैपट्टि समृद्धि आउँछ भन्ने चलन छ। जसले ढालो त्यसैले खान्छ होइन, सरकारमा समृद्धि आयो होइन उसका। रामशाह पथबाट न्याय खोजिन्छ, भूकम्प आउँछ त्यहाँ। माइतीघर मण्डलाबाट आदिबेरी ल्याउन सकिन्छ, उत्तरबाट होइन हाम्रा हिमतालहरू फुट्न सक्छन्। हिजोको अभिव्यक्ति सुन्नुभयो होला सायद, रिट भन्ने, तिमीहरू त्यो गतिविधि गर्छौ भने हामी आफै कारवाही गर्छौँ भन्थ्यो हो। सरकार आत्तिएर गएर अनि टिओबी समात्यो होइन, हात्तीहरू समात्या त हो नि, एक महिनासम्म त चुप्लाएर बसिएको थियो। अर्को अब तपाईँलाई थाहा छँदैछ हिन्द महासागरबाट होइन दक्षिणतर्फबाट हाम्रो मनसुन भनेको त्यही जलबाष्प हो। अनि तपाईँलाई थाहा छ हामी जाडो महिना पनि पानी पर्छ, प्यासिफिक ओसनबाट न्यून चापिए वायु आउँछ। यहाँ देखाएको छ कि छैन? यी 5वटा 6वटा कारण भए छ। यी 5-6वटा कारणले गर्दाखेरि सरकारको अवस्था कस्तो भयो? सरकारलाई टेको पनि नराखिकन बनाउनु पर्ने थियो मच्छेन्द्रनाथको रथ भनेको छु क्या मैले। कम्तीमा गन्तव्यमा पुग्छ क्या त्यो,
गुड्दै गुड्दै
हो कि होइन भन्नु न? कुन दिन धलाइजा पुऱ्याउने हो, कति दिन पछाडि होइन लगनखेल पुऱ्याउने हो, कति दिन पछाडि जाउलाखेल पुऱ्याउने हो र भोटो देखाउने हो। त्यो त हरेक पटकको तनाइमा गन्तव्यतर्फ अगाडि बढ्छ नि त। यो सरकार बिस्कुटको लिङ्गो हो, जसरी नै ढाल्ने, बिस्कुटको लिङ्गो ढाल्ने हो नि त त्यही दिन। यो त्यो हालत आएको भने पछाडि सुशीला श्रीमानको कमजोरी कि त हाम्रो रिगल ढकालले छ नि अहिलेको भ्रष्टाचारीहरूको संरक्षण ढाँचो के संरक्षण आयोगको कार्यवाहक अध्यक्ष, अहिले त पद त हो नि त अहिले होइन, रामचन्द्र पौडेलको पद त अहिले नयाँ दरबन्दी के नयाँ जिम्मेवारी थपिया छ नि त हो। पूर्व भ्रष्टाचारीहरूको संरक्षण गर्ने कार्यवाहक अध्यक्ष, वैधानिक त्यो जित्या अध्यक्षता होइन, निर्वाचित अध्यक्षता खड्ग प्रसाद गिरी हो, ऊ अहिले साइडमा छ। त्यसकारण अहिले कार्यवाहक अध्यक्ष भनेको रिगल ढकाल हो। रिगल ढकालले यो छेक्ने हो। त्यही भएर भने नि मैले 1000भन्दा माथि भ्रष्टाचारीहरू यो देश छोडेर गइसके यो महिनाभरिमा। कसले चिन्छ भने विदेश गए पनि भयो, यही देशबाट हल्ला गए नि भयो। सचिवमा कर्मचारीमा एक्लै त खाएको होइन नि त घुस, बिजौलिया यी जम्मै जोड्दाखेरि अब सम्पत्ति र सन्तति उता भएको मान्छे जेल बस्नलाई यहाँ कुर्छ, पुग्यो त स्काउट खड्का जान्छ। अब पर्सि आनन्दले बुढाबुढी गाडी के प्लेन चढेर सर जान्छ, फर्केर आउँदैन, सकेसम्म फर्केर आउँदैन। पर्सि त्यो छ नि फरेन्सिक टेस्टको लागि लिएर गएको रिपोर्ट आजसम्म एक महिना भइसक्यो, सुशीला शर्माले त्यो प्रकाशित गरेको छैन। छ लाग्छ नोट पत्ता लगाएर ल्याउनलाई, फरेन्सिक टेस्टको रिपोर्ट आउनलाई? कति दिन पानीमा घोलेर राखेर बिरुवा उम्रे पछाडि जान्छ नि रे, सुन्तला हो कि भँगटे हो भनेर त्यो बियालाई ब्याट राखेर उमारेर बिरुवा लागेर, बिरुवा लाग्दाखेरि पनि भँगटे कि सुन्तला भनेर नछुटिएर फल्नै पर्ने।
फल्नै पर्यो।
त्यो गरिदिनुको अर्थ भाग्ने जति साइड लाग है भनेर राखिदिए होइन। स्काउट खड्काको होइन, व्हाइट बडी देउबाको, शरणार्थी राणाको पैसा अनि धुन्धकारीको घरको पैसा फरेन्सिक टेस्टको लागि ती नोटका टुक्राहरू र रिपोर्टको लागि लिएर गयो भनेको आज कति दिन भयो? मात्र 27 दिन भयो होइन। खोइ रिपोर्ट, रिपोर्ट खोइ? रोपेर फले पछाडि भन्ने अब भोलि नै जान्छ, हेर्नु न, भोलि अथवा पर्सि जान्छ व्हाइट बडी देउबा। धेरै लामो समय बस्दैन।
तर केपी ओली त म यो हाउको सरकारबाट भाग्दिनँ, म डराउँछु जस्तो लाग्छ भन्दै थिएँ।
को त्यो भागेर कहाँ जानु?
केपी ओली चाहिँ भाग्ने रहेछन् होइन, उनी चाहिँ राष्ट्रवादी नेता रहेछन् होइन, उनको चाहिँ भ्रष्टाचार गरेर विदेशमा राखेर रहन्छ होइन।
यस्तो छ, यस्तो छ, होइन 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 होइन, यस्तो छ, यस्तो जम्मै छ, सबै हो। खड्ग प्रसाद गिरी भाग्ने ठाउँमा अहिलेसम्म कोही पुगेकै छैन। मदन भण्डारी फाउन्डेसनको चेक जाँच गर्ने गरी कोही गइहालोस् न त, खड्ग प्रसाद बस्दै बस्दैन। दीपक मल्होत्राको विशाल ग्रुपको त अब तपाईँको पैसा जति भए पनि उनीहरूलाई बरु होइन कालो धन कमाएको कर छली गरेको भन्ने मात्रै आरोप लाग्छ, तिनीहरू त्यसैमा पर्छन्। खड्ग प्रसादलाई 12 हातको ट्याङले छुँदैन, छुन्छ? त्यो लागिहाल्यो भने कानुनले त के भन्छ, धेरै पैसा देखियो दीपक मल्होत्रासँग होइन, बढी पैसा देखियो विशाल ग्रुपसँग भने विशाल ग्रुप र दीपक मल्होत्राले गैर के राजस्व छली गरेर कालो धन सञ्चित गरेको कारबाही हुन्छ, उनीहरूलाई मात्रै हुन्छ। खड्ग प्रसाद गिरी कहाँ आइपुग्दैन त्यो बाढी होइन, त्यो त डाँडामाथिको घर छ नि त, खोलो बाढीले भेट्दैन नि त होइन। गैरा घरलाई पहिरा डर होइन, डाँडा घरलाई के को डर? त्यो एउटा। दोस्रो, ऐन पल्टाइ पल्टाइ ऐनै परिवर्तन गरेर खड्ग प्रसादले घुस खाएको छ। अर्थात् गिरिबन्धुमा सदनबाट पास गराएर यति होल्डिङ्समा त्यो ऐन परिवर्तन गरेर 1900 वर्षमा म्याद थपिदिएको छ, ऐनमै परिवर्तन गरेर। अनि अर्को ओम्नीमा फास्ट ट्र्याकबाट औषधि उपचार जनताको समस्यालाई अप्ठ्यारो पर्यो भनेर फास्ट ट्र्याकबाट ल्याउने भनेर खाएको छ, त्यो क्याबिनेट डिसिजन गराएर। के का लागि? जनतालाई कोभिडका सामग्रीहरू ल्याउनका लागि त्यो दिन सार्वजनिक ऐनमा फास्ट ट्र्याक भन्ने कानुनी व्यवस्था छ, त्यो व्यवस्था अन्तर्गत ओम्नीबाट पैसा खाएको छ। अर्को त्यो चोलेन्द्रको घर बनाउँदा हैन, सर्वोच्च अदालत पछाडि भनौँला, चोलेन्द्रका पाला भएको हुनाले मान्छे नछोडौँ। चोलेन्द्रको घर बनाउँदा अनि सिंहदरबारभित्र प्रतिनिधि सभा दरबार बनाउँदा र अस्ति आगोले पोलेको शैतान निवास भैँसेपाटीतिर बनाउँदा 550 करोड रुपियाँ पैसा कमिसनको रूपमा झ्वाम। त्यसमा खड्ग प्रसादलाई कसरी समाउने तपाईँ? समानान्तर के उसलाई टेन्डर दिएको छ, 0.3% बिलोमा ठेका हालेको छ। टेन्डर हाल्दाखेरि होइन कसरी भनेको छ भने उसकोदेखि बाहेक अर्को नपर्ने गरी, जस्तो 51 वर्ष उमेर पुरा भएको, युट्युबमा बोल्ने, चुनाव उठेर हारेको, काभ्रेमा जन्मिएको, नाम बबाट उठेको, त्योदेखि बाहेक अर्कोसँग म बिहे नै गर्दिनँ भनेर एउटा नानीले विज्ञापन निकालिन् भने अर्को आउँछ, मदेखि बाहेक अर्को पाइयो त अब हुन्छ। हो त्यसै गरी निर्णय गरेर 0.03% बिलो गरेर 99.7%मा टेन्डर हाल्न लगाएर 20% भेरिएसन सुद्धा थपेर 550 करोड आम आम। अनि त्यो सिलिन्डर बनाउँदाखेरि 100 करोड जाम। अब रमन कन्स्ट्रक्सनलाई समाउन जानुपर्छ, खड्ग प्रसादले समाउन जानु पाइन्छ र? त हो नि। रमन कन्स्ट्रक्सनले बनाए, रमन कन्स्ट्रक्सनले पैसा नाफा खाएर राख्यो कि हाल्यो कि दियो कि के मतलब? समानान्तरले दियो कि दिएन, राख्यो कि के अरू समानान्तरको कुरो खड्ग प्रसादलाई भेट्यो हो। यसरी संस्थागत भ्रष्टाचार गरेर मिलाएर खाएको हुनाले खड्ग प्रसाद गिरीले कानुनी रूपमा जाऊ न त, कानुन लिएर आन त, मुद्दा हाल्न त, मुद्दा हाल भन्छ कि एमाले। उसलाई भ्रष्टाचारको आरोप लगायो भने त्यस्तो आरोप लाग्यो भए मुद्दा हाल्न भन्छ कि। यो मुखा जिब्रा झुन्डिया छ। बतासे भट्टराईले भन्या सुन्नुहुन्छ बेला बेला तपाईँले, हाम्रो हेप्नी बास्कोटाले भन्या सुन्नुहुन्छ तपाईँले। अनि तपाईँले र मैले हेप्नी बास्कोटाले भन्या त्यो 70ले पुग्दैन, अर्को 100 थपौँ न, 28 अरब गरौँ न, त्यो भन्या चाहिँ के एआईले बनाएको त हो नि होइन? त्यतिखेर नि एआई त थियो नि होइन? गफ दिनुहुन्छ खड्ग प्रसाद गिरीको, नेकपा एमालेको। संस्थागत भ्रष्टाचारी पार्टी हो, त्यसकारण त्यो पुरै रूपमा सिद्धिनलाई खड्ग गिरी उपयुक्त पात्र हो। जस्तो मैले के भनेको थिएँ तपाईँलाई,
यो व्यवस्था जान अथवा
जानको लागि खड्ग गिरीलाई नै सत्तामा हटाउनु हुँदैन, टिकाउनु पर्छ, नत्र जनता रमाएर आउँदैन सडकमा। त्यही होइन मैले भने कम्तीमा 3 महिना
भनेपछि अहिलेका तिनवटा पार्टी सिद्ध्याउनु छ भने जो जसले नेतृत्व गरेका छन् कसैलाई छोड्न दिनु हुँदैन।
तिनै हो। त्यो राखिदिए पछाडि शेरूलाई भाग्न दिए पछाडि काङ्ग्रेस सिद्धियो, किनभने शेरू भागे पछाडि त्यसको अपराध लिएर जाँदैन, अपराध काङ्ग्रेसका थाप्ला यहाँ बाँकी रहन्छ, शेर फर्केर आउँदैन। हेर्नुहोस् भाग्न लाया हो। सुशीला श्रीमानले न्यायाधीश बनाइदिए बापतको गुण तिरिन् होइन। अब 2-4 वर्ष कति बाँच्ने हो नि शेरबहादुर दाई, मलाई नि त्यही छ प्रधान सेनापति भइसकेको थियो र त्यो पोर्टफोलियो थियो र न त मैले प्रधानमन्त्री खान पाएको हो होइन, नत्र त म पनि हुन्थ्यो होला अहिले प्रधानमन्त्री, मसँग पोर्टफोलियो छैन होइन। होइन मेरो त पोर्टफोलियो हजुरको नाम के भनेर के तपाईँको हो पोस्ट के हो होइन, तपाईँको चाहिँ परिचयको लागि के आधार के हो भनेर सोध्छ नि त त्यहाँ छिर्ने बेला पोर्टफोलियो सोध्छ उसले। अब मसँग त सिरीभन्दा छैन हेर्नुहोस्, सिरी बोधराज नेउपाने मेरो त अगाडि भएको होइन विशेषता भने त त्यही एउटा सिरी हो होइन, अरू छैन। अब मैले पाउने होइन, त्यो पाउनुको कारण त्यही हो, गुण तिरिन, भ्रष्ट भागे। अब सुन्नुहोस्, म तपाईँलाई अर्को कुरै छोडिदिनुहोस् न, यदि आजको डेटमा त्यो के अरे रिगल ढकालको राष्ट्रपतिको जिम्मेवारी थिएन भने चिरञ्जीवीको त होइन चिन्तामणिको घर त कहाँ थियो? बेलायतमा। यो तातन झारा भुत्ला को बस्छ भने पुगिसके हुन्थ्यो त। यहाँ समातेर जेल हाल्दैला भन्ने पिर्छ, उहाँ गए पछाडि गाडी चलाएर हिँड्न पाइन्छ यार। अर्को अब यस्ता मान्छे कतिवटा होलान् यो देशमा, कति होलान् ती बस्छन् यहाँ। अहिले तपाईँले फोन गर्दै लिएर जानु, कति झन्डै 90% जति नेता, पूर्व मन्त्रीहरू, बाल होइन, अनि त्यस पछाडि गएर पूर्व सचिवहरू, यिनीहरूको टेलिफोनमा नेपाल टेलिकमको सादा शब्द उच्चारण हुन्छ, तपाईँले सम्पर्क गर्न खोजेको मोबाइलको स्विच अफ गरिएको छ। अब अफ गरेर लाज भएर घर बसेर अफ गरे हो कि फोन आएको आइ गरो उठाउन दिक्क लाएर अफ गरे हो कि केटो यो देशमा छैन कि त्यसो पनि नहुन सक्छ नि हो।
जस्तो हिजो दुर्गा प्रसाईले एयरपोर्टमा प्रधानमन्त्री सुशीला कार्कीको आलोचना गर्दै यो देशमा जुन फ्री तिब्बतको मुभमेन्ट चलाइएको छ यसले देश टुक्रिन्छ, यसलाई बचाउनको लागि यो देशमा राजसंस्था अपरिहार्य छ, म एक्लै भए पनि लड्छु भन्ने जुन किसिमको अभिव्यक्ति दिए नि, यसको पछाडिको सत्यता छ कि यो दुर्गा प्रसाई माहौल भड्काउनमा मात्रै माहिर छन्?
होइन, दुर्गा प्रसाईको प्रस्तुति फरक होला, उनी विद्वान व्यक्तित्व होइन। लक्ष्मीप्रसाद देवकोटा हो दुर्गा प्रसाई? हुँदै नभएको मान्छे जन्मिँदै नजन्मिएकी मुना हो, अनि यो देशमै नभएको होइन, पृथ्वीमै नभएको मदन, दुईटालाई लुसु लुसु चुरोट खाँदै लेख्या लेखे लेख्या लेखे गरेर यत्रो खण्डकाव्य बनाइदिए। बिचरा पैसा कमाउन भनेर मदन गयो लासा, केटो फर्केर आएन हो। उसको आशै आशमा मुनाले ज्यान त्यागिदिन्। मुना मऱ्यो भने थाहा पाए पछाडि केटो मऱ्यो, मान्छे रोएर हैरान छ, न मुना थिए न मदन थियो। अनि दुर्गा प्रसाई लक्ष्मीप्रसाद देवकोटा हो। दुर्गा प्रसाईले जे देखा त्यही भनिदिया हो, हो जे देखा त्यही भनिया हो। किनभने त्यो सोच बनाउनलाई सोच नबनाएर काम गरे मान्छेले जे गर्यो त्यही जान्यो, जे देख्यो त्यही भन्यो, कमन सेन्स हो।
त्यति हो, अरू केही होइन।
भनेदेखि दुर्गा प्रसाईमा यो लागू हुन्छ, मान्छेले जे गर्यो त्यही जान्दछ, जे देख्यो त्यही बोल्दछ। पेटा पाप नभएको मान्छेले त्यो दुर्गा प्रसाई हो
जेनजी आन्दोलनले ध्वस्त बनाएको संरचना त पुनर्निर्माण नहुने भयो त। आज देउवाले पार्टी कार्यालयमा मेरा विरुद्ध त फेक भिडियो पो, फेक पैसाको भिडियो सम्प्रेषण गरियो, मलाई नै बेइज्जत गर्ने बदनाम गराउने कोसिस गरियो भने त अब यो सिंहदरबार पुनर्निर्माण गर्ने त हाम्रो सपना त खरानी भयो नि।
छैन। खरानी त शेरबहादुरका घरमा भएको पैसा खरानी भएको हो, सपना कहाँबाट खरानी हुन्छ? मैले त नगर्ने भनेको छु, अझ पैसा भएन भने नगर्ने। खड्गप्रसाद गिरी जस्तो होइन क्रूर व्यक्ति यो देशमा शासन गर्थ्यो, उसले जेन्जीका भाइ बहिनी मारे हुनाले यो धरोहर पनि डढ्या थियो भनेर देखाउनलाई राख्ने आर्कियोलोजीको लागि पैसा नभए
ए मतलब जुन संरचना
खर्च पनि लागेन। उसैको मोडालिटी, खड्गप्रसाद गिरीकै मोडालिटी धरेर भत्कियो, उतापट्टि तिरपालले छोपेर राखियो, यतापट्टि सिलिन्डर बनाइयो। भीमसेन थापाको धरोहर त छोपेर राखेको छ त,
अनि त्यो छेउमा भएको धरहरा होइन,
त्यो त सिलिन्डर भइहाल्यो नि।
कसरी सिलिन्डर हो त्यो?
त्यो कहाँबाट हुन्छ नि? त्यो अर्को हाम्रो नगरपालिकातिरको मान्छेले भन्दै थियो होइन, के सेतो टावर भनेर, त्यो त मलाई त्यो बुलेट हुन्छ नि, ग्यासको बुलेट, त्यही ठाडो पारेर राखे जस्तो लाग्छ कि त्यो।
त्यस्तै हो अहिले भनेपछि यो सिंहदरबारहरू संसद भवन जुन जलेका छन्,
त के पैसा छैन भने अहिले बनाउनु जरुरत छैन, पहिला हामी बिपी मार्ग बनाऊ, पछि त्यो इलामको बाटो भत्किया बनाऊ, रह्यो पैसा भने बनाउला।
त्यसो
यसको जरुरत त्यति जरुरत छैन जति बिपी मार्गको जरुरत छ।
भए जेनजी आन्दोलन भए, जेनजी आन्दोलनमा कुटाई खाए पछाडि आज 35 दिन पछाडि शेरबहादुर देउवा पार्टी कार्यालयमा उपस्थित भए। उनले कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिए र आफू उपचार गर्न सिङ्गापुर जाने भने।
भाग्दैछु भनेर भने त
उपचार गर्न गएको
शब्द त्यही हो, आउँदैन फर्केर सेरै। उसलाई थाहा छैन घरमा पैसा डढे, मुखले पो मेरो पैसा फेक भनेको छ त, भिडियोले फेक भन्दैन, जनता छोराले खिच्याले फेक भन्दैन, डढ्या पैसाले एआई भन्दैन, ए है भन्छ क्या।
एआई भनिसके। ए हाई होइन,
एआई भने त अङ्ग्रेजी शब्द हो, नेपालीले त ए है आमै कत्रो पैसा भन्छ त। त्यो खडग त्यो व्हाइट बडीलाई थाहा छ, व्हाइट बडी भाग्दैछ, सबैभन्दा राम्रो कुरो नछेकै नै हुन्छ है, भागेको फाइदा।
किन अनि कारवाही गर्नु पर्दैन यस्तो मान्छेहरूलाई? किन भगाउने, अपराध गर्ने अनि जो पनि भगाउने, भ्रष्टाचार गर्ने भगाउने।
त्यसलाई यसरी तपाईँको कुरै छैन, तपाईँले कुरै बुझ्नुहुन्न। क्यारम बोर्ड खेल्दाखेरि केटाहरूले छ नि दुवै पलमा ब्लक राखिदिएको छ भने टङ्की हानेर खानुपर्छ, बुझ्नुभयो नि। नेपाली काङ्ग्रेस जस्तो पार्टी जसले उसलाई साथ दिन्छ त्यसको एआई भन्छ, त्यो पार्टी ध्वस्त पार्नु छ भने सेरेलाई भाग्न दिनुपर्छ। भागे पछाडि त्यो बाँकी रहेको अपराध जति जम्मै यहाँ बस्नेलाई लाग्छ, अनि तिनीहरूलाई जनताले फाल्छन्। त्यो बस्यो भनेदेखि त अपराध जति जम्मै त्यसका थाप्ला पर्छ, अरू बाँकी रहिहाल्छन् नि,
ए त्यही भएर भाग्न दिनुपर्छ।
भाग्न दिनुपर्छ। अनि त्यो माओवादीमा धुन्धकारीलाई नै अध्यक्ष बन्नलाई होइन बनोस् भनेर कामना गर्नुपर्छ।
अब नकामना नगरेर के हुन्छ?
अनि खड्ग प्रसाद गिरीलाई पनि पशुपतिनाथले त्यो होइन एनजिओ पार्टी होइन राष्ट्रिय होइन संस्थागत भ्रष्टाचार पार्टी एमालेलाई त्यसलाई जनता यो देशको लागि आवश्यक छैन भने खड्ग गिरीलाई नै दिनु पर्यो। नभए बलियो बनाउनु छ भने तिरेलाई दिए भयो, महेशलाई होइन तिरेलाई दिने, उसकोसँग सबै तिरा भएका मान्छे मात्रै छन् उसको सङ्गठनमा ठोक्ने बस्नेतको, त्यसलाई छोड्नुपर्छ।
बलियो बनाउनु छ भने चाहिँ
यहाँ सुन्नुहोस् है, साइड इफेक्ट तपाईँको के हुन्छ भने नि, अब अहिले पशुपतिनाथले देश चलायो भन्छन् नि त, तपाईँ हामीलाई आदेश आएको त थाहा पाउँदैनौँ हामीले। यी भए ती सबैलाई कुबुद्धि जति एकैचोटि खनाइदिएन नि त श्री पशुपतिनाथले यो देशमा। अहिलेको उपलब्धि तपाईँलाई थाहा छ? क्षति डढ्या त केही पनि होइन, शेरचन ओली फाल्दाखेरि त्यति बेला लाग्या लगानी मात्रै भन्नु पर्यो त्यसलाई। क्षति जो हाम्रा भाइ बहिनी मरे, देशको भविष्य मऱ्यो, त्यो अतुलनीय क्षति, अपूरणीय क्षति भन्ने शब्द पनि यसको लागि हो, यो पूर्ण हुँदैन, त्यो चाहिँ हाम्रो क्षति हो। तर उपलब्धि हेर्नुहोस्, यहाँ कसलाई गर्यो यसले? धुन्धकारीले घुसपेट गराएको धुन्दिया पार्टी पनि सिद्ध्यायो, आफै ब्याकफायर भयो। हो, रासोपाले होइन कार्यकर्ताको सहभागिता जुटाइदियो, ऊ पनि भारी बेइज्जत खपेर बसेको छ होइन। अब भित्रभित्रबाट चलाएर बसेका थिए हाम्रो कालो चस्मा, कालो चस्मालाई पनि खबरदारी गर्यो यो आन्दोलनले, खबरदारी गर्यो गरेन, होस् गरेस् भनेर। अनि त्यस पछाडि गएर चीन विरुद्ध गतिविधि गर्नेहरू पनि यत्रो अनुहार लगायो हो, आजबाट सबै पुगे हो, आइपुग्यो होइन, तिनीहरूको पनि पर्दाफास भयो। विदेशी एनजिओको सदस्य लिएको मान्छे पुग्ने बित्तिकै जनता छोराले थाहा पाइहाल्ने रहेछ, को रहेछ भन्ने कुरो पनि थाहा हुने भयो। नेपाललाई होइन त्यो रणमैदान बनाउन खोज्ने नियत बसेका मान्छेहरूको तिनीहरूको अनुहार पनि उदाङ्गो बनाइदियो अहिले, बनाएको बनाएन। अनि अति गरेका शेरचन्द ओली जतिलाई पनि त्यसलाई पनि बगाएर लिएर गयो, लगो लग्यो कि लगेन। अब सुन्नुहोस्, यी सबै कुराहरूको उजागर एकै दिन एकै क्षणमा एकै पटक भयो। कसले बनाएको यत्रो गनाउने सबैलाई एकै ठाउँ लिएर आएर मुछ्ने? पहिला त्रेतायुगमा कुरुक्षेत्रमा श्रीकृष्णले भए ती जम्मै विश्वभरिका मान्छे युद्धमा लिएर आएर पाण्डव पक्ष कि कौरव पक्ष भनेर धोनखान पारेर सिद्ध्याएको थियो। अहिले पशुपतिनाथले बानेश्वरमा लिएर आएर जम्मैलाई एकैचोटि एकै दिन खर्लपै सघाइदिए।
त्यसो भए जुन किसिमले देउवा भन्दैछन् नि, जस्तो अहिले कार्यवाहक सभापति जिम्मेवारी लाएर त उनी सिङ्गापुर उपचारको लागि जान लागे
भाग्न आयो भन्नुहोस् न, जान लाए नभन्नुहोस्। हामीले त शुद्ध बोले भइहाल्छ नि, उसले पो झुटो बोल्नुपर्छ त, तपाईँलाई मैले झुट किन बोल्नु पर्यो?
होइन,
सिङ्गापुर भाग्न लागे फर्किन्छ सेरू, कस्तो कुरो गरे तपाईँले?
अब संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्री नै शेरबहादुर देउवा हुन्छन् भन्ने चर्चा छ त।
अब ए बाबा, त्यो त जम्मैले भन्छन्, सबैले आफू अनुकूल गर्छन्। तपाईँलाई थाहा होला, एकचोटि भन्नुहोस्, आज एक महिनासम्म साथीभाइको अगाडि मुख देखाउन नसकेर, अलिकति मैले भने नि, बोलीको पक्का भएको मान्छे कमिसन खाए पछाडि कन्भिन्स हुन्छ, कन्भिन्स भएपछि कन्फर्म गर्छ।
भन्ने कन्फिडेन्सका साथ मैले भन्ने गरेँ। व्हाइट बडी देउबा मुख देउ होइन, उसँग अर्को पनि एउटा चिज रहेछ, लाज शरम भन्ने चिज पनि त्यो 50 साल लगाएको कोटको खल्तीमा रहेछ नि त त्यसको अलिकता।
ए शेरबहादुर देउवासँग
त्यही भएर उसले महिनौसम्म साथीभाइको अगाडि पनि मुख देखाउन सकेन नि त, सक्यो। अब आज मुख देखाउन आएको थियो होइन, आजै सरक्क छोडेर मुख देखाउन लाज भयो यहाँ बस्न। उसले लाज भए पछाडि पूर्णबहादुर खड्का त उपसभापति होला होइन, अर्को त के अरे धनलक्ष्मी गुरुङ हो, त्यसलाई दिने कुरो भएन, पूर्णबहादुरलाई जिम्मा लगाइदियो होइन। सकभर छानबिन समिति अलि ढिला होस् भन्ने कुरो गरे हो। यो पर्सि रिपोर्ट आउँदैछ त्यो खरानीको र नोटको, त्यो आउनुभन्दा अगाडि नै साइड लाग्नलाई बुढाबुढी साइड लाग्न एकदम मजाले सजिलैसँग भाग्ने भए। ल धन्यवाद सुशीला श्रीमान, शेरबहादुरलाई भाग्ने मौका अवसर दिनुभएकोमा हजुरलाई धन्यवाद।
कहाँ भाग्ने, अन्तिम सास रहेसम्म यो देशको लागि काम गर्छु भनिरहेछन्।
दिपक खड्का गइसक्नु हजारभन्दा बढीले यो देश छोडिसकेको सूचना प्रकाशित गर्दछु।
हजार।
एक दीपक खड्का, दोस्रो थाहा छैन, थाहा छैनको 0, तेस्रो थाहा छैन, थाहा छैनको 0, चौथो होइन अवगत भएन त्यसको 0 गरेर हजारभन्दा बढी यो देशका करप्टेड व्यक्तिहरूले देश छोडेर गइसके।
अनि यो सरकार के रमिता हेरेर बसेको छ त त्यो?
यो सरकारले त्यसलाई त्यहाँसम्म पुग्ने वातावरण बनाइदिएर बसेको छ,
ए मतलब भगाउने भनेरै।
भगाइदिए, भगाइदिए, भागिसके। अब तपाईँको भन्नुहोस्, ललिता निवास काण्डको 67को सचिव अहिले रिटायर भयो, यहाँ बसे भोलि बिहान फाइल खुल्दा जाकिन्छ।
अनि त्यसो भए
त्यो हिजो घुस खाएको पैसा पनि र सन्तान पनि विदेशमा छ, त्यो यहाँ जेल बस्नलाई कुरेर बस्छ। बिचौलियागिरी गर्ने मान्छे राज्यले समातेर लिएर गयो भने जाग्छ, उसको उता व्यवस्थापन भइसकेको छ, बस्छ। जीवी राई आएन, अर्को बाँकी रहन्छ, रहँदैन।
अनि हिजोका दिन पासपोर्ट थुतेर चाहिँ पासपोर्ट रोकेर चाहिँ रोक्का गरे भनेर के को हल्ला गरेको?
गइसक्यो। कसले के को रोका गरे? डढेलाई रोका गरे अनि नयाँ बनाएको रोका गरे त डढेलाई, डढिया त पेस गर्नु मिल्दैन नि त भिसामा हान्न, डढिया पासपोर्ट देखाउनु मिल्छ अर्काको उहाँ गएर, अर्को देशको एयरपोर्टमा गएर बोर्डरमा गएर देखाउन मिल्छ? देखाउन मिल्ने बनाएको डढिया चाहिँ रद्द गरे,
त्यसो जस्तो यो आन्दोलनले जसरी लखेटियो, हामीलाई भू राजनीतिले बचायो भन्दैछन् नि प्रचण्ड, कस्तो भू राजनीतिले बचायो?
कहिले भएको बन्द गरे? त्यो त के अरे गाउँले राखेको नाम छेपारो। म त अस्तिको आन्दोलनदेखि धुन्धकारी भन्छु, धुन्धकारी त गयो, धुन्धकारीको त त्यसले बचाएको होइन, यसलाई अझै पनि पीडा त जनतालाई दिनु छ नि। पशुपतिनाथले जोगाएको थियो, यसको भौतिक शरीरले त्यो पीडा देख्नुपर्छ, आत्मग्लानी भोग्नुपर्छ। मऱ्यो भने त सकिगयो नि, मऱ्यो भने त सिद्धिगयो नि।
तर उनले गणतन्त्र जोगाउन जुन किसिमको गणतन्त्र ल्याउनलाई जुन किसिमको भूमिका खेले नि, अहिले त्यसको नै प्रशंसा भइरहेछ त।
भइरहेछ, मैले भनिदिएको छु अस्ति, तपाईँले टिकटकतिर भेटिन्छ होला होइन, गणतन्त्र मैले ल्याएको भन्छु भन्थ्यो होइन, लैजा भनिदिनुहोस् त्यसैलाई भनिदिएको छु मैले। एउटा त्यो त्यसको धुन्धकारीको च्याउकटले कमेन्ट पनि गरेको थियो, तिनै प्रचण्डले ल्याइदिए हुनाले, गणतन्त्र ल्याइदिए हुनाले तैँले बोल्न पाइस् भनेर लेखिन्छ मलाई। ए फटा गोरु, एकचोटि 47 सालको संविधान पल्टाएर पढ, मलाई त्यसरी सिकाउनेले। 47 सालको संविधानको विशेषता पहिला पढ, चारवटा कुरा छ त्यहाँ। अपरिवर्तनीय बुँदा भनेर राखेको छ। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र होइन, बालिक मताधिकार र वाक स्वतन्त्रता, यी मौलिक हकका चारवटा अपरिवर्तनीय बुँदा हुन्। वाक स्वतन्त्रता भने शब्द बुझ पहिला, जति नि बोल्न पाइने भने हो त्यो। अनि त्यो धुन्धकारीले लिएर आएको व्यवस्था यो धुन्धकारीले लिएर आएको। तपाईँ अहिले पनि गएर 47 सालको संविधान पाइयो नि, हेर्न पाइन्छ नि, त्यसको मूल विशेषता भनेको अपरिवर्तनीय बुँदा भनिएको छ। के केलाई? संवैधानिक राजतन्त्र परिवर्तन गर्न पाइँदैन 47 सालको संविधानले। अनि बहुदलीय प्रजातन्त्रलाई रोक्न पाइने छैन। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, आबाधिक बालिक मताधिकार 5 वर्षमा हुने भोट र चौथो हो वाक स्वतन्त्रता। बुझ्नुभयो? अब यो 47को संविधान थियो, धुन्देको पार्टी त 51मा जङ्गल चिरे, गणतन्त्र त 64मा आएको, 18 वर्ष पछाडि वाक स्वतन्त्रतामाथि आएको। त्यसले ल्याइदिएर बोल्न पाएको मैले? फटामुले लेख्छ, पहिला ध्यान दिएर सुन अनि बुझ अनि लेख। पञ्चायतकालमा पनि राजनैतिक कुरा मात्रै बोल्न नपाउने हो, अरू जम्मै बोल्न पाइन्थ्यो, मजाले पाइन्थ्यो। किसानलाई, काम गर्ने मान्छेलाई कहिले पनि पञ्चायतले असर परेको थिएन। असर परेको थियो कसलाई? राजनीति गर्ने काङ्ग्रेसलाई, राजनीति गर्ने एमालेका, त्यो पनि नेतालाई, यतिलाई मात्रै असर हो। पञ्चायतमा पनि केही पनि थिएन होइन। अब हुन त अस्ति बिहान जन्मिया होला पिउँसो, लेखिहालो, पढ्न जानिहालिछ, लेखोस् होइन, त केही आपत्तिको कुरो भएन।